ओके एभ्रिवन, सो सबैजनालाई नमस्कार। र स्पेसल्ली हजुरलाई चाहिँ जुन यो इपिएस टपिकको फर्म भरेर बस्नुभएको जति पनि साथीहरू हुनुहुन्छ र उहाँको लागि चाहिँ एकदमै गुड न्युज छ। र जसरी यहाँनिर चाहिँ हजुरलाई एचआरडी कोरियाको साइटमा चाहिँ एउटा अपडेट गरेको छ, जुन चाहिँ म्यानुफ्याक्चरिङको रिलेटेड चाहिँ अहिले इक्जामको बारेमा अपडेट आएको छ भने अहिले चाहिँ एग्रिकल्चरको बारेमा त्यस्तो कुनै पनि अपडेट आएको छैन। र विस्तृत रूपमा हजुरलाई चाहिँ मैले यहाँनिर के भन्न चाहन्छु भन्दा, जस्तै जति पनि म्यानुफ्याक्चरिङको फर्म भरेको जति साथीहरू हुनुहुन्छ, तपाईँको आफ्नो रजिस्ट्रेसन नम्बर छ होला, तपाईँले अटोमेटिक तपाईँको डेट कहिले परेको छ भनेर मजाले हेर्न सक्नुहुन्छ है त। कसरी हेर्ने भन्ने कुरा म हजुरलाई बताउने नै छु। धेरैजना कन्फ्युज हुनुहुन्छ यसको बारेमा, नआत्तिनु होला, भिडियोलाई पहिला राम्रोसँग हेर्नु होला र हेरिसकेपछि तपाईँले बुझ्नु भएन भने चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ। ओके, सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहिँ फर्स्ट अफ अल चाहिँ हजुर म चाहिँ ब्याक गएर देखाउँछु। पहिला तपाईँ क्रोम ब्राउजरमा आउनु होला र क्रोम ब्राउजरमा आइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एचआरडी कोरिया भनेर सर्च हाने हुन्छ। जस्ट हजुरले यो एचआरडी कोरिया हानेर सर्च गर्ने बित्तिकै तपाईँलाई फर्स्टमै देखाउँछ यहाँ खोयोङ हगाजी हाङ्गुग नुङ्ग्याक सियम, जुन इपिएस टपिक भनेर देखाएको छ। जस्ट हजुरलाई यहाँनिर अरू अप्सनहरू पनि देखाउँछ, तर अरूमा चाहिँ जानु पर्दैन। जस्ट हजुरले यहाँनिर इपिएस टपिकलाई चुज गर्नु होला है त। जस्ट हजुरले एकचोटि यसमा क्लिक गर्नु होला। जब तपाईँले क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यस्तो इन्टरफेस आउँछ र यस्तो इन्टरफेस आइसकेपछि तलपट्टि यहाँनिर यत्रो यो सबै बारहरू देख्न सक्नुहुन्छ। यो बारमा हजुरले यहाँनिर जाने भनेको जस्ट यो सबै बारमध्ये हामीलाई चाहिएको भनेको यहाँ चाहिँ अनाउन्समेन्ट अफ टेस्ट डेट हो है त। अनाउन्समेन्ट अफ टेस्ट डेटमा चाहिँ हामी जान्छौँ र जब तपाईँ त्यहाँ जानुहुन्छ, त्यहाँ गइसकेपछि तपाईँलाई चाहिँ यस्तो इन्टरफेस देखाउँछ र तपाईँले बिस्तारै तल जानुभयो भने अलिकति स्क्रोल डाउन गरेर यता हेर्नुभयो भने यहाँनिर नेपालको दुईवटा आएको छ, जुन चाहिँ एउटा म्यानुफ्याक्चरिङ भनेको छ र एउटा म्यानुफ्याक्चरिङ 2 भनेको छ। अब यहाँनिर कस्तो हुन्छ भने धेरै साथीहरूले तपाईँले म्यानुफ्याक्चरिङ 2मा भएन भने 1मा चेक गर्ने हो, यदि 1मा भएन भने 2मा चेक गर्ने हो है त। तपाईँको यदि 2मा, कसैको 2मा आएको हुन्छ, कसैको 1मा आएको हुन्छ। त्यो कारणले गर्दा तपाईँले यहाँनिर यदि फर्स्टमा आएको रहेछ भने जस्ट दुइटै लिङ्कमा चाहिँ हजुरले आफ्नो नम्बर, सिम्बल नम्बर चाहिँ ट्राई गर्नुपर्छ है, त्यो बुझ्नु होला। अब चाहिँ यहाँ कसरी ट्राई गर्ने र कसरी चाहिँ हामीले हेर्ने भन्ने कुरा बुझौँ है त। ओके, अब यहाँनिर यो दुईटा देख्नु भएको छ, यो चाहिँ नेपालको लागि छ हैन। अब यो दुईटा मध्ये म चाहिँ फर्स्टमा पहिला चेक गर्छु। मेरो फर्स्टको एउटा नम्बर राखेर मैले यहाँनिर चेक गर्नेछु है त। जब तपाईँले त्यो फर्स्टको लिङ्कमा क्लिक गर्नुहुन्छ, यहाँनिर अरू केही पनि हेर्नु पर्दैन, यहाँनिर अरू यो सबै कुराहरू केही हेर्नु पर्दैन। जस्ट यहाँनिर रिसिप्ट नम्बर देख्नु भएको छ, हजुरले यहाँनिर चाहिँ रिसिप्ट नम्बरमा आफ्नो सिम्बल नम्बर है त, सिम्बल नम्बर त्यो पनि सीबाट यता सर्लकै 500 देखि 500 अनि समथिङ अरू हुन्छ हैन, सीदेखि यतापट्टिको नम्बर जति पनि छ त्यो नम्बर सबै हान्नुपर्ने हुन्छ है। बुझ्नुभयो होला, फेरि एकचोटि सुन्नु होला। तपाईँले म्यानुफ्याक्चरिङको हो भने तपाईँले एग्रिकल्चरकोले चाहिँ यहाँ आएर चेक गर्ने होइन, किनकि एग्रिकल्चरको लागि फेरि छुट्टै एउटा नोटिस आउला, तर अहिले म्यानुफ्याक्चरिङको लागि मात्रै हो। सो त्यो भएर तपाईँले जस्ट यहाँनिर म्यानुफ्याक्चरिङको हुनुहुन्छ भने रिसिप्ट नम्बरमा आएर आफ्नो सिम्बल नम्बर हान्नु होला। सिम्बल नम्बर चाहिँ हजुरको एडमिट कार्डमा हुन्छ, त्यो एडमिट कार्डको सीबाट यता तल जति पनि हुन्छ 500 समथिङ समथिङ त्यहाँबाट अरू पनि हुन्छन्, त्यो नम्बर चाहिँ हजुरले यहाँनिर हाल्नुपर्ने हुन्छ है त। इक्जाम्पलको लागि मैले एउटा अननोन नम्बर हालिदिन्छु यहाँनिर होइन। जस्ट हजुरलाई चाहिँ मैले यहाँ एउटा अननोन नम्बर हालेर देखाइदिन्छु है त। सपोज मैले एउटा अननोन नम्बर हालेँ र यो अननोन नम्बर हालिसकेपछि यहाँनिर हजुरले यता म ब्याक गएँ भने यहाँनिर यतापट्टि सर्च भन्ने अप्सन देख्नुहुन्छ। जस्ट हजुरले यहाँनिर सर्चमा एकचोटि क्लिक गरिदिनु भयो भने यो अटोमेटिक तपाईँलाई चाहिँ सम्पूर्ण डिटेल यसले तलपट्टि देखाइदिन्छ है त। जस्ट मैले चाहिँ अब यहाँनिर यो नम्बर हालेर यसलाई चाहिँ सर्च गर्छु र जब सर्च गरिसकेपछि रिलोड भएर आउँछ साथीहरू, र रिलोड भएर आइसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको नाम भइहाल्यो, त्यसपछि यहाँनिर केटा हो कि केटी हो, अनि रिसिप्ट नम्बर भइहाल्यो, कुनमा हो यो भरेको यो थाहा भइहाल्छ हैन। अनि तपाईँको टेस्ट डेट भनेको छ, मेन चाहिँ टेस्ट डेट हजुरले यहाँ देख्न सक्नुहुन्छ 2025 को 12/4, 12 महिना 4 अथवा यो डिसेम्बरको 4 तारिकमा चाहिँ यो इक्जाम हुन्छ। यो जुन नम्बर हो यो नम्बरको र यो मान्छेले इक्जाम दिने भनेको 2025 को 12 महिना 4 मा अथवा डिसेम्बरको 4 तारिकमा चाहिँ उसले इक्जाम दिनुपर्ने हुन्छ है त। अब यहाँ ओरिएन्टेसनको लागि भनेको छ 9 बजेदेखि 9:30 बजेसम्म भनेर भनेको छ। तपाईँले त्यसपछि अब इक्जाम टर्म हजुरले देख्न सक्नुहुन्छ 9:30 भनेर भनेको छ है त। यो नेर यहाँ हजुरले हेर्नुभयो भने सम्पूर्ण डिटेल चाहिँ यहाँबाट बुझ्नुहुन्छ है। ओके, सो आशा छ हजुरले यहाँनिर बुझिसक्नु भएको छ। यदि तपाईँलाई यहाँनिर रिसिप्ट नम्बर हानेर यो फर्स्टको यदि म्यानुफ्याक्चरिङमा आइसकेपछि यहाँनिर रिसिप्ट नम्बर हानेर आएन भने फेरि हजुर ब्याक जाने, त्यसपछि यहाँनिर म्यानुफ्याक्चरिङ 2 देख्न सक्नुहुन्छ हैन। हो, यो 2 मा चाहिँ एकचोटि क्लिक गर्नु होला र यो 2 को सेम प्रोसेस हो, यहाँ पनि केही गर्नु पर्दैन। जस्ट हजुरको यदि वानमा छैन भने 2 मा देखाउँछ, यदि 2 मा नरहेछ भने 1 मा हुनसक्छ हैन। तपाईँको जति पनि सिम्बल नम्बर हुन्छ यदि 1 र 2 मा दुईटामा एउटा हुन सक्छ है त। यदि 2 को छ भने यहाँनिर अलिकति पछि परेको हुनसक्छ र यदि 1 को छ भने अलिकति छिटो नै परेको हुनसक्छ। ओके, आशा छ हजुरले यहाँनिर सबै कुरा बुझिसक्नुभयो होला। र जति पनि साथीहरू अहिले इक्जाम दिने भनेर बसिरहनु भएको छ, तपाईँको नोटिस आइसकेको छ, तपाईँले आफै चेक गर्न सक्नुहुन्छ। यसको बारेमा अझै कति सिम्बल नम्बरदेखि कतिसम्म पऱ्यो भन्ने कुरा त अब इपिएस शाखाले पनि त्यो नोटिस पक्कै देला हैन। तर अहिलेलाई चाहिँ हजुरले आफैले यहाँबाट चेक गरेर आफू कन्फर्म भएर बस्न चाहिँ सक्नुहुन्छ है त। सो आशा छ हजुरलाई भिडियो मन पर्यो होला, ल भिडियो हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नु होला र अरू यस्तै साथीहरूमा जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। धेरैजना साथीहरू अन्धधुन्द हुनुहुन्छ हैन, कसरी चेक गर्ने भन्ने कुरा धेरैलाई थाहा छैन। सो मैले हजुरलाई डिटेलली बुझाएँ हैन, के कति बुझाउन सकेँ। सो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला भन्दै फेरि अर्को नेक्स्ट भिडियोमा पक्कै नै आउनेछु। र यस्तै भिडियोहरू सबभन्दा पहिला पाउनुको लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र यसैमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नु होला। सो आजको लागि यति नै, फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजनालाई best of luck and see you.